झट्टै यो दृश्य हेर्दाखेरि हाम्रो नेपालको जेनजी आन्दोलन जस्तो देखिन्छ, तर यो दृश्य त्यति पुरानो भने होइन। हाम्रो छिमेकी राष्ट्र भारतमा भएको हालसालैको विरोध प्रदर्शनको हो। तर किन र कसरी यति ठुलो विरोध प्रदर्शन भइराखेको छ त? गत मे महिनामा देशव्यापी हुन लागेको निट इक्जामको क्वेसन लिक भएको थियो, जसले धेरै डक्टर्स र मेडिकल फिल्डमा लागेका विद्यार्थीहरूको भविष्य कोर्नेवाला थियो। यो इक्जाम पेपर लिक भए पछाडि धेरै युवाहरूले यसको धेरै ठुलो विरोध गरेका थिए र एकदम गहिरो अनुसन्धानको माग राखेका थिए। तर सरकारले भने इक्जाम क्यान्सल गरेर अर्को डेट तोक्यो। यसको लगत्तै सिजेपी अर्थात् कक्रोच जनता पार्टी नामक एउटा इन्स्टाग्राम पेज सुरुवातमा आयो। सरकारको धेरै कमी कमजोरीहरूमाथि प्रश्न उठाउन थाल्यो र यसबाट देशमा फ्रस्ट्रेट र होपलेस भएर बसेका धेरै युवाहरू जोडिन पुगे र रातारात करोडौंका फलोवरहरू जम्मा भए। अहिले पछिल्लो समय त्यही सिजेपीको नेतृत्वमा शिक्षा मन्त्रीको राजीनामा माग गर्दै धेरै मान्छे बाटोमा उत्रिएका छन्। सरकारले विद्यार्थीहरूप्रति गरेको यो अन्यायको बारेमा आवाज उठाइरहेका छन्। अस्ति एक दिन लाखौंको सङ्ख्यामा संसद परिसरभित्रै विद्यार्थीहरू छिरिसकेका थिए। धेरैले सोचेका थिए नेपालको जस्तै गरी भारतमा पनि सरकार ढल्छ कि भनेर। प्रदर्शन भने अझै रोकिएको छैन, अझै हेर्न बाँकी छ के के हुन्छ भनेर। र यस विषयमा भने नरेन्द्र मोदीले पनि हालसालै शिक्षा नीतिको बारेमा ठुलै निर्णय लिने भनेर विज्ञप्ति निकालेका छन्।